नमस्कार, साप्ताहिक प्रस्तुति कार्यक्रम कृषि र प्रविधिमा म गोविन्द शर्माको। कृषि र प्रविधिमा आज हामी जैविक मलको महत्व र यसको उपयोगिताका बारेमा चर्चा गर्दैछौँ।
भैँसीको पोषण तथा प्रजननमा सुधार सम्बन्धी एक कार्यशाला गोष्ठी सम्पन्न भएको छ। नेपाल कृषि अनुसन्धान परिषद, पशु सेवा विभाग, कृषि तथा पशु विज्ञान विश्वविद्यालय तथा अमेरिकाको मिचिगन स्टेट युनिभर्सिटीको संयुक्त आयोजनामा भएको यो कार्यक्रममा वक्ताहरूले जलवायु परिवर्तनबाट पर्न सक्ने प्रभाव बेहोर्दै आएका भैँसीको पोषण तथा प्रजननमा सुधार गर्नुपर्नेमा जोड़ दिएका थिए। नेपाल कृषि अनुसन्धान परिषदका कार्यकारी निर्देशक डाक्टर टेक बहादुर गुरुङको सभापतित्वमा सञ्चालित गोष्ठीमा मुख्य अतिथि कृषि विकास मन्त्रालयका निमित्त सचिव श्री उदय चन्द्र ठाकुर, विशेष अतिथिहरूमा कृषि तथा वन विज्ञान विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर कैलाशनाथ प्याकुरेल, पशु सेवा विभागका निमित्त महानिर्देशक डाक्टर विजयकान्त झा, मिचिगन स्टेट युनिभर्सिटीका प्राध्यापक डाक्टर जानिक स्वान्सन, मिचिगन स्टेट युनिभर्सिटीका वर्ल्ड ट्याब डिरेक्टर प्राध्यापक डाक्टर करिम मरेडिया, मिचिगन स्टेट युनिभर्सिटीका प्राध्यापक डाक्टर माइकल अलान, मिचिगन स्टेट युनिभर्सिटीका प्राध्यापक एवं परियोजना संयोजक डाक्टर नन्द प्रकाश जोशीले आफ्नो मन्तव्य राख्नु भएको थियो। नेपाल कृषि अनुसन्धान परिषदका कार्यकारी निर्देशक डाक्टर टेक बहादुर गुरुङले गोष्ठीको सभापतिको मन्तव्यका क्रममा नेपालमा अनुसन्धान, प्रसार तथा शिक्षा मिली यस खालको परियोजना सञ्चालन हुनु अत्यन्त सकारात्मक रहेको तथा यसले जलवायु परिवर्तनको प्रभावलाई कम गरी भैँसी उत्पादन तथा उत्पादकत्व बढाउन उल्लेखनीय कार्य गर्न सफल भएको कुरा बताउनुभयो। उक्त परियोजनासँग सम्बन्धित विज्ञहरूले विगत 2 वर्षहरूमा प्राप्त अनुसन्धानको प्रगति सम्बन्धी 3वटा प्रस्तुतिहरू प्रस्तुत गरिएको थियो। नेपालको गण्डकी नदीको तटीय क्षेत्रका 3 जिल्लाहरू गोर्खा, तनहुँ र चितवनमा यस परियोजना सञ्चालन भइरहेको छ। गोष्ठीमा आयोजनासँग सम्बन्धित पशु सेवा विभाग, नेपाल कृषि अनुसन्धान परिषद र कृषि तथा पशु विज्ञान विश्वविद्यालय र मिचिगन स्टेट युनिभर्सिटी वैज्ञानिक, विज्ञ, प्राध्यापक एवं कृषक गरी 50 जनाको सहभागिता रहेको थियो। नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत खाद्य अनुसन्धान महाशाखाको आयोजनामा मिति 2071 कार्तिक 30 गतेदेखि मंगिर 4 गतेसम्म कृषक तथा उद्यमीहरूलाई फलफूल, तरकारी तथा अनाज प्रशोधन सम्बन्धी तालिम सम्पन्न भएको छ। तालिम विभिन्न खाद्य सामग्रीहरू उत्पादन गर्ने हेतुले काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रेपलाञ्चोक र नुवाकोटका 18 जना कृषकहरूलाई व्यावहारिक रूपमा आफैले प्रशोधन गरी विभिन्न खाद्य सामग्रीहरू जस्तै अदुवाको क्यान्डी र जुस, लप्सीको क्यान्डी, टोमेटो केचप, सर्वोत्तम पिठो बनाउने तरिका, टोमेटो पाउडर, केक बनाउने तरिकाका साथै उत्पादित सामग्रीहरूको लेबलिङ, प्याकेजिङ आदि विषयमा सम्बन्धित विज्ञहरूबाट तालिम दिइएको थियो। उक्त तालिम कार्यक्रमको समापनको सभापतित्व खाद्य अनुसन्धान महाशाखाका प्रमुख श्री रोमन कार्की रहनु भएको कार्यक्रमका प्रमुख अतिथिका रूपमा राष्ट्रिय कृषि अनुसन्धान परिषदका निमित्त निर्देशक श्री दयानन्द मण्डल हुनुहुन्थ्यो। त्यसैगरी कार्यक्रममा महाशाखा पूर्व प्रमुख एवं खाद्य विज्ञ श्री महेन्द्रजङ थापा, वरिष्ठ वैज्ञानिक श्री नारायण धामी, कृषक प्रतिनिधिहरूमा श्रीमती मीना अधिकारी र श्री नुच्छे महर्जन आदिले आफ्नो मन्तव्य राख्नु भएको थियो। गोष्ठीको सञ्चालक वैज्ञानिक श्री अच्युत मिश्रले गर्नुभएको थियो। ललितपुर जिल्ला दुग्ध उत्पादन सहकारी संस्था लिमिटेडले पञ्चवर्षीय रणनैतिक योजना सम्बन्धी एक कार्यक्रमको आयोजना गरेको छ। ललितपुरको गोदावरी स्थित वृन्दावन रिसोर्टमा आयोजना गरिएको कार्यक्रममा सहभागीहरूले ललितपुर जिल्ला दुग्ध उत्पादक सहकारी संघको परिकल्पना उद्देश्य, भावी लक्ष्य, संघको सबल पक्ष, संघको कमजोर पक्ष, अवसर र चुनौती लगायतको खाका तयार गरेका थिए। संघले तयार पारेको पञ्चवर्षीय रणनैतिक योजनामाथि सभासद एवं राष्ट्रिय सहकारी संघका अध्यक्ष केशव बडाल, सभासद योगेन्द्र खिसिङ, पशुपक्षी बजार प्रवर्धक निर्देशनालयका प्रमुख देवेन्द्र यादव, पशु उत्पादक निर्देशनालयका विमल कुमार निर्मल लगायतले सुझाव तथा टिप्पणी गर्दै प्रतिबद्धता जनाउनु भएको थियो। 2065 सालमा स्थापना भएको ललितपुर जिल्ला दुग्ध उत्पादक सहकारी संघ लिमिटेडसँग 65वटा संस्था आबद्ध छन्। यस संस्थासँग आबद्ध संस्थाहरूले दैनिक 40,000 लिटर दूध बिक्री गर्दै आइरहेका छन्।
कृषिका लागि अनिवार्य खाद्य तत्त्वहरूमध्ये मल एक महत्त्वपूर्ण वस्तु हो। मूलत मल तीन किसिमका हुन्छन्: गोबर मल, रासायनिक मल र जीवित मल अर्थात् जैविक मल। नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत संचार प्रकाशन तथा अभिलेख महाशाखा खुमलटार ललितपुरको प्राविधिक सहयोगमा प्रविधि सम्बन्धी जानकारी गराउने क्रममा आज हामी जैविक मलको प्रविधिका बारेमा जानकारी गराउँदैछौँ।
नेपाल कृषि प्रधान देश हो।
कृषिका लागि अनिवार्य खाद्य तत्त्वहरूमध्ये मल पनि एक महत्त्वपूर्ण वस्तु हो। मल मूलतः तीन किसिमका हुन्छन्। किसानहरूले घरमै गाई वस्तुको मल मूत्रबाट बनाउने गोबर मल, रासायनिक वस्तुहरूको प्रयोग गरी बनाइने युरिया, नाइट्रोजन र फोस्फोरस जस्ता मल तथा तेस्रो जीवित मल अर्थात् जैविक मल। जैविक मल भन्नाले जीवाणुहरूबाट बनाइने मल वा जीवित मल हो। जैविक मललाई अंग्रेजीमा अर्ग्यानिक मल भनिन्छ। यो जैविक तत्त्वहरूबाट बन्ने तथा बनाइने हुनाले यसलाई जैविक मल भनिएको हो। हाम्रो वरपर प्रकृतिमा भएका सड्ने तथा कुहिने वस्तुहरूलाई जैविक तत्त्व भनिन्छ, जस्तै मानिस, जनावर, अन्य प्राणी तथा वनस्पतिहरू आदि। जैविक तत्त्वहरू परिचक्र अर्थात् इकोसिस्टमका महत्त्वपूर्ण अङ्ग हुन्, जो प्रकृतिबाट उत्पन्न हुन्छन् र अन्त्यमा प्रकृतिमै मिल्दछन्। खास गरी यो मल दलहन बाली वा कोसे बालीका लागि बढी प्रभावकारी हुन्छ। जैविक मल राइजोबियम नामक ब्याक्टेरियाबाट बनाइन्छ। यो मल प्रयोग गर्दा कोसे बालीको उत्पादन वृद्धि हुन्छ। धान, गहुँ र मकैका लागि पनि यो मल लाभदायक हुन्छ। मकै छर्दा बिउमै मिसाएर छर्न सकिन्छ। रासायनिक मल पुग्न नसक्ने, नपुगेका वा अन्य स्थानमा पनि जैविक मल प्रयोग गर्न सकिन्छ। जैविक मल प्रयोगशालामा बन्ने र प्रविधि प्रयोग गरेर हाम्रै वातावरणमा पाइने तत्त्वहरू संकलन गरेर बनाइने मल हो। जैविक मल उत्पादन गर्दा सबै बालीका लागि एकै किसिमको नभई बाली अनुसार फरक फरक जीवाणु प्रयोग गरिन्छ। हाल नेपालमा जैविक मलको उत्पादन र प्रविधि हस्तान्तरणको काम नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गतको माटो विज्ञान महाशाखाले गर्ने गरेको छ। साथै जैविक मल प्रयोग गर्न चाहने किसानले नजिकको कृषि अनुसन्धान केन्द्रबाट सल्लाह सुझाव पाउन सक्दछन्।
किसानहरूले चाहिँ आफ्नो कुन बाली लगाउने, मेरो चाहिँ यो माटो ठिक छ छैन भनेर आउँछन् एउटा। अर्को कुरो उनीहरूको प्रोडक्टिभिटी चाहिँ जुन हिसाबले आइराखेको छ त्यो घटेपछि ऊ चाहिँ यहाँ आएर चाहिँ कम्प्लेन गर्छ कि मेरो माटो यस्तो यस्तो भयो, म के गरौँ भन्छ। अनि हामी उनीहरूलाई सल्लाह दिन्छौँ, यसरी स्याम्पल लिनुहोस् अनि स्याम्पल लिएर चाहिँ यहाँ आउनुहोस्, त्यसपछि हामी विश्लेषण गरेर तपाईँहरूको चाहिँ हामी बताइदिन्छौँ भन्छौँ र किसानहरूले लिएर आउँछन्। हामीले भने बमोजिमको चाहिँ माटो स्याम्पल लिएर आउँछन् अनि उनीहरूको चाहिँ हामी पहिले कम्प्लेन सुन्छौँ, कस्तो किसिमको बाली लाउनुहुन्छ, कस्तो किसिमको चाहिँ बारी हो, कुन ठाउँमा हो यो, कस्तो हावापानी छ, त्यो सम्पूर्ण इन्फर्मेसन लिएपछि हामी विश्लेषणको आधारमा तपाईँको माटोमा चाहिँ यो चाहिँ तत्त्वहरू कम छ, यो किसिमले चाहिँ तपाईँले म्यानेजमेन्ट गर्नु पर्यो, यसरी चाहिँ मलखाद राख्नु पर्यो, यसरी क्रपिङ सिस्टम अथवा बाली प्रणाली यसरी गर्नु पर्यो भनेर हामी उहाँहरूलाई चाहिँ टेक्नोलोजी दिन्छौँ। अर्को कुरो हाम्रो वैज्ञानिकहरूले चाहिँ यहाँ चाहिँ विभिन्न चाहिँ इकोलोजीमा चाहिँ विभिन्न क्रपमा चाहिँ अनुसन्धान गरेका छन्। जस्तो बिरुवालाई चाहिँ कति मात्रामा चाहिँ कुन कुन बाली प्रणालीमा कति मलखाद चाहिन्छ, त्यसको मलखाद कसरी राख्ने भन्ने कुरो चाहिँ हामी उहाँहरूलाई चाहिँ सिकाउँछौँ यहाँ आएर, त्यो सर्भिस हामीले दिइराखेका छौँ। र खास गरेर चाहिँ हामीले चाहिँ के भने विभिन्न साइन्टिस्टहरूले विभिन्न एग्रिकोलोजीमा चाहिँ जुन अनुसन्धान गरेका छ विभिन्न बालीमा, त्यहाँबाट निस्केका टेक्नोलोजीहरू चाहिँ हामी कुनै वर्कसप, सेमिनार र यो हामी कृषि विभागलाई पनि हामी चाहिँ हस्तान्तरण गर्छौँ र त्यो चाहिँ हामी फार्मर्स लेभलका जान्छ। मेन कुरो चाहिँ माटोको अवस्था बिग्रँदो छ, किनभने किसानले चाहिँ जुन किसिमको बाली प्रणाली गरिरहेको छ त्यो किसिमले मलखादको व्यवस्थापन छैन र गभर्मेन्टले त्यसरी पुर्याउन पनि सकेका छैन। अर्को जुन बजारमा चाहिँ तपाईँको चाहिँ विभिन्न किसिमको खुला मार्केटमा चाहिँ विभिन्न किसिमको मलखाद ल्याइराखेका छन्, त्यसको कन्टेन्ट के हो, त्यसको प्रयोग कसरी गर्ने, ती कुराहरूको ज्ञान पनि छैन। र चाहिँ मार्केटमा चाहिँ जुन मलखाद आइरहेको छ तिनीहरूलाई नियन्त्रण एकदम गर्नुपर्छ र चाहिँ किसानलाई चाहिँ उनीहरूलाई चाहिँ प्रयोग गर्ने प्रविधिहरूको चाहिँ हामीले पुर्याउन सक्नुपर्छ हैन। र अर्को चाहिँ तपाईँको चाहिँ यो जुन भूक्षय भएर गइराखेको छ चाहिँ पहाडी भेगमा, त्यसलाई चाहिँ हामीले रोक्न सक्नु पर्यो, किनभने त्यहाँ चाहिँ तपाईँको चाहिँ न्युट्रिएन्ट्स फ्लो गर्ने, त्यहाँको चाहिँ टप सोइल बगाएर लाने यी कुराहरूको चाहिँ व्यापक भइरहेको छ, तिनीहरूलाई हामीले रोक्न सक्नु पर्यो।
त्यो नरोकेसम्म चाहिँ प्रोडक्टिभिटी मेन्टेन हुँदैन। अर्को कुरो चाहिँ हामीलाई चाहिँ अब खाद्यान्नको लागि त्यो नयाँ भेराइटी अनि यो इम्प्रुभ भेराइटी अनि तपाईँको चाहिँ यो हाइब्रिडको आवश्यक छ, ल्याउनुपर्छ, दिनुपर्छ। तर त्यसको जुन हाइब्रिड र चाहिँ जुन चाहिँ तपाईँको उन्नतले चाहिँ खोजेको न्युट्रिएन्ट्स छ त्यो हामीले ब्यालेन्स रूपमा दिन सक्नु पर्यो र समय समय माटो परीक्षण गरेर के कस्तो किसिमको माटोको अवस्था छ सोही अनुसारको चाहिँ व्यवस्था मिलाउन सक्नुपर्छ गभर्मेन्टले। र हामीलाई पनि चाहिँ यो चाहिँ अनुसन्धानमा चाहिँ गभर्मेन्टले उत्तिकै इम्पोर्टेन्ट दियो भने र त्यसमा चाहिँ काम गर्न चाहिँ सकिन्छ।
पछिल्लो समयमा पशुपालन गर्ने क्रम घट्दै गएको तथा रासायनिक मल महँगो एवं माटोमा बढी प्रयोग गर्दा माटोको उर्वरा शक्तिमा नै ह्रास आउने लगायतका कारणले जैविक मलप्रतिको आकर्षण बढ्दै गएको छ। जैविक मल वास्तवमा कुनै नयाँ पदार्थ नभएर हाम्रै प्रकृतिमा पाइने जैविक तत्त्वहरूको संकलन मात्र हो। जैविक मल मुख्यतया दुई किसिमबाट बनाउन सकिन्छ। पहिलो प्रयोगशालामा विभिन्न जैविक तत्त्वहरूको सम्मिश्रणबाट बनाइने कृत्रिम जैविक मल र दोस्रो चाहिँ प्राकृतिक रूपमा नै पाइने हरियो मल। मल बनाउनु भन्दा पहिले माटोमा जैविक पदार्थ कति प्रतिशत छ भनेर परीक्षण गरिन्छ। त्यसपछि माटोलाई डाइजेसन र्याकमा राखेर खुद नाइट्रोजन उत्पादन गरिन्छ। प्रयोगशालामा जैविक मल बनाउनका लागि सुरुमा करिब 5 किलो कालो माटो लिइन्छ। त्यसपछि त्यसमा विभिन्न केमिकल मिलाएर राखिन्छ। यसरी मिश्रण गर्दा माटो र केमिकलको अनुपात मिलाउनु पर्ने हुन्छ। 5 किलो माटोका लागि 5 ग्राम पेप्टोन नामक रसायन प्रयोग गरिन्छ। त्यस्तै सोडियम प्रोपाइटेन 5 किलोका लागि 50 ग्राम र क्याल्सियम कार्बोनेट 5 ग्राम हालिन्छ। र अन्त्यमा चिनी जस्तै देखिने सुक्रोज नामक केमिकल 50 ग्राम राखेर सबै रसायन एकै ठाउँमा राखेर राम्रो मिश्रण तयार गरिन्छ। यसरी मिश्रण पूर्ण रूपमा तयार भइसकेपछि त्यसपछि घोलबाट 200 ग्रामका दरले नापेर कोनिकल फ्लाक्समा राखिन्छ अनि हावा नछिरोस् भन्नका लागि त्यसको बिर्को कागजले राम्ररी बन्द गरिन्छ। त्यसपछि बिकरलाई अटोक्लेभरमा राखेर 1 घण्टासम्म 121 डिग्री तापक्रममा राखिन्छ। यसरी 3 दिनसम्म दैनिक 1 घण्टा समान तापक्रममा राखिन्छ र अक्टोलेभबाट निकालिसकेपछि जैविक मल प्रयोग गर्नका लागि तयार हुन्छ। यसरी उत्पादित जैविक मललाई संरक्षणका लागि र त्यसमा भएको जैविक पदार्थ खेर नजाओस् भनी इन्क्युबेटरमा राखेर सुरक्षण गरिन्छ। एउटा बाली काटिसकेपछि अर्को बाली रोप्नु अघि लगाएर फूल फुल्ने बेलामा काटेर माटोमा यो मल मिसाइन्छ। यसै गरी मूलत मलकै रूपमा प्रयोग हुन सक्ने वनस्पति हो एजोला। एजोला पनि एउटा झार नै हो। यो खास गरी खोला तथा कुवा लगायतका स्थानमा आफै उम्रिन्छ भने सिमखेतहरूमा पनि पाइन्छ। किसानको धान खेतमा पनि आफै उम्रन सक्ने यो जैविक मलको पहिचान सबैभन्दा महत्त्वपूर्ण कुरा हो। तर मानिसले चिन्न नसकेर झार नै ठानेर उखेलेर मिल्काउन सक्छन्। तर एजोला झार अत्यन्त उपयोगी झार हो। यसको पातमा साना साना छिद्रहरू हुन्छन्, जसले गर्दा हावामा भएको नाइट्रोजन एजोलाले लिन्छ र यसमा नाइट्रोजन भण्डारण गर्ने क्षमता हुन्छ। यसले धानलाई पनि नाइट्रोजन उपलब्ध गराउँछ, जसका कारण 25% सम्म युरिया मलको खपत घटाउन सकिने वैज्ञानिकहरूको भनाइ छ।
एजोला भनेको एउटा चाहिँ झार नै हो, साधारण झार नै हो। यो चाहिँ जहाँ पानीहरू जमेको पानीहरू हुन्छ, जस्तै अब खोला तालहरू भयो हैन, कुवाहरू, यस्तोमा चाहिँ जङ्गली रूपमा त्यसै बसिराखेको हुन्छ। कहिलेकाहीँ अब किसानहरूको खेतबारीमा पनि, खेतमा पनि यो चाहिँ त्यसै उम्रिराखेको हुन्छ।
र यसको चाहिँ के छ भने अब हाम्रो किसानहरूले यसलाई झारै सम्झेर खेतमा रहेछ, धान खेतमा रहेछ भने पनि यसलाई झिकेर आलीतिर फाल्ने, बाहिर फाल्ने गर्ने गर्छन्। उनीहरूको चाहिँ ज्ञानको कमीले गर्दाखेरि यो चाहिँ एकदमै उपयोगी झार हो। यसमा चाहिँ के छ भने अब यसको पातमा साना साना छिद्रहरू हुन्छन्, त्यहाँ चाहिँ साइनोब्याक्टेरिया भन्ने, जसको नाम चाहिँ एनाबिना एजोली भनेर भनिन्छ, त्यसले चाहिँ हावामा भएको नाइट्रोजनलाई स्थिरीकरण गरेर आफूले लिन्छ त्यो नाइट्रोजनलाई र अनि एजोलालाई दिन्छ र त्यो एजोलालाई माटोमा गाडेपछि एजोलामा भएको नाइट्रोजन जुन उसले स्थिरीकरण गरेर आफूले लिएको थियो त्यो चाहिँ धानले सजिलै पाउन सक्छ। यो चाहिँ एकदमै उपयोगी झार हो। अब हाम्रो किसानहरूले चाहिँ अब ज्ञान नभएर अथवा प्रविधि त हामीसँग छ, प्रचार प्रसार नभएर किसानहरूले चाहिँ यसको चाहिँ उपयोग गर्न सकिरहेको अवस्था चाहिँ छैन। यसको चाहिँ व्यापक चाहिँ प्रचार प्रसार भयो र यसको चाहिँ किसानहरूले उपयोग गर्न सकेको खण्डमा अनुसन्धानले के देखाएछ भने कम्तीमा पनि 25% युरिया मलको चाहिँ कटौती गर्न सकिन्छ। योभन्दा धेरै पनि गर्न सकिन्छ अब, तर मैले चाहिँ एकदम कम्तीमा भनेको 25% गर्न सकिन्छ र त्यतिकै चाहिँ धानमा उत्पादनमा वृद्धि पनि गर्न सकिन्छ र राम्रो व्यवस्थापन मिलाएर धान खेतमा यसको प्रयोग गर्न सकियो भने हामीसँग अनुसन्धानले प्रमाणित गरेका धेरै उदाहरणहरू छन्। यसले चाहिँ अब पुरै युरिया मलको चाहिँ मात्रालाई पनि कटौती गर्न सकिन्छ र धानको उत्पादन दोब्बर पनि बनाउन सकिन्छ। हामीसँग थुप्रै अनुसन्धानका चाहिँ उदाहरणहरू छन्।
एजोला नामक यो जैविक मल अर्थात् वनस्पति विभिन्न जातहरूमा पाइन्छ। त्यसमध्ये नेपालमा दुई जातका एजोला मात्र पाइन्छ। एजोला सानो ब्याक्टेरिया नै भएकाले यसले नाइट्रोजन भण्डारण पर्याप्त मात्रामा गर्न मद्दत पुर्याउँछ। एजोलाले प्रति हेक्टर प्रतिदिन 2 केजीदेखि 4 केजी नाइट्रोजन उत्पादन गर्न सक्छ, जुन 10 देखि 20 केजी एमोनियम सल्फेट मल बराबरको काम गर्छ। एजोलाबारे पर्याप्त प्रचार प्रसार हुन सके र खेतमा फैलाउन सके विदेशबाट आयात गर्नुपर्ने रासायनिक मलको आयातमा कमी ल्याउन सकिन्छ।
यो बहुउपयोगी भने पनि हुन्छ तपाईँको चाहिँ, किनभने यसको चाहिँ धानमा मलको चाहिँ त एउटा काम दिइहाल्यो, त्यस्तै चाहिँ अब यसलाई अब माछा पोखरीहरूमा खेती गर्न सक्यो भने यो माछाको लागि दानाको रूपमा अथवा खानाको रूपमा पनि माछाले लिन सक्छ। त्यस्तै चाहिँ अब कुखुराको दानाहरूमा पनि यसलाई मिसाउन सकिन्छ, कुखुराले पनि खान्छ। त्यस्तै गाईबस्तुहरूलाई पनि घाँसको रूपमा यसलाई चाहिँ दिन सकिन्छ। यो चाहिँ एकदमै चाहिँ छिटो बढ्ने झार हो। यो हरेक चाहिँ 3-4 दिनमा यसको चाहिँ तौल डबल हुँदै जान्छ। आज चाहिँ 1 किलोको छ भने 3 दिनपछि 3 किलो हुन्छ। अनि चौथो दिनमा मतलब अर्को 3 दिनमा चाहिँ तपाईँको चाहिँ यो चाहिँ 9 किलो हुन्छ। 9 9 81 81 81 अनि यसरी चाहिँ यो यसलाई चाहिँ के भन्छ भने एक्सपोनेन्सियल ग्रोथ रेट भन्छ। यो चाहिँ एकदमै छिटो बढ्ने जातको चाहिँ झार हो भनौँ न एक हिसाबले, त्यसरी बढ्छ। र अब यो चाहिँ सबै ठाउँमा, विश्वको सबै ठाउँमा पाइन्छ। अब यसको चाहिँ 6-7 वटा जातहरू छन्। यो कुनै चाहिँ गर्मी ठाउँमा पाइन्छ भने कुनै चाहिँ अब लेकाली हावापानी अथवा चिसो ठाउँमा पनि पाइन्छन्। र नेपालमा चाहिँ यो एजोलाको दुई जातहरू मात्रै पाइन्छ यहाँको हावापानीमा। त्यो हुन् एजोला पिनाटा भन्ने एउटा जात छ, अर्को जात चाहिँ एजोला फिलिकुलोइडिस भन्ने दुई जातको एजोला मात्रै पाइन्छ नेपालमा। र अरू देशतिर पनि यसको चाहिँ धान खेतीमा प्रयोग भएको देखिन्छ। ती जातहरू चाहिँ नेपालमा पाइने भन्दा अलिक फरक किसिमका चाहिँ छन्। जस्तै एजोला माइक्रोफाइला भन्ने अर्को जात छ, त्यो चाहिँ हाम्रो चाहिँ तपाईँको थाइल्यान्डतिर पाइन्छ। यसको चाहिँ थाइल्यान्डतिर, अब त्यसपछि इन्डोनेसियातिर, फिलिपिन्सतिर यी जातहरू पाइन्छन्। त्यस्तै अरू जातहरू छन् तपाईँको निलोटिका, एजोला निलोटिका भन्ने छ होइन, एजोला रुब्रा भन्ने छ। यसरी विभिन्न 6-7 किसिमका चाहिँ जातहरू चाहिँ छन् एजोलाको। र अहिले आएर चाहिँ त एजोलाको चाहिँ जुन त्यो मैले अहिले भने नि ब्याक्टेरिया, साइनो ब्याक्टेरिया भनेर, त्यो एक किसिमको ब्याक्टेरिया हो। अब त्यो भित्र चाहिँ तपाईँको नाइट्रोजन स्थिरीकरण गर्ने विभिन्न किसिमका चाहिँ सेलहरू हुन्छन् र त्यो मध्ये चाहिँ हेटेरोसिस्टस सेल भन्ने हुन्छ एउटा, त्यहाँ मात्रै नाइट्रोजन स्थिरीकरण हुन्छ, त्यहाँ मात्रै नाइट्रोजन स्थिरीकरण हुन्छ। त्यसले गर्दाखेरि अब त्यसको हेटेरोसिस्टस सेलको सङ्ख्या बढाउनलाई अहिले वैज्ञानिकहरूले चाहिँ हाइब्रिड एजोलाको पनि विकास गरेका चाहिँ हामीले पाउँछौँ। यसको एजोलाको मुख्य उपयोगिता त के भने यसले चाहिँ प्रति हेक्टर प्रतिदिन 2 देखि 4 केजी नाइट्रोजन उत्पादन गर्न सक्छ। वायुमण्डलीय जुन नाइट्रोजन छ वायुमण्डलमा 2 देखि 4 केजी प्रतिदिन उत्पादन गर्न सक्छ। यो चाहिँ कस्तो भन्नुहुन्छ भने तपाईँको 10 देखि 20 केजी एमोनियम सल्फेट जुन मल छ नि, रासायनिक मल, 10 देखि 20 केजी सम्मको चाहिँ यसले चाहिँ एक दिनमा 2 देखि 4 केजी यसले नाइट्रोजन दिने भएको हुनाले हामीले।
भर्खरै प्रस्तुत गर्यौं नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत संचार प्रकाशन तथा अभिलेख महाशाखा खुमलटार ललितपुरको प्राविधिक सहयोगमा प्रविधि सम्बन्धी जानकारी गराउने क्रममा जैविक मलको महत्व र यसको उपयोगिताका बारेमा जानकारी गरायौं। यो जानकारीसँगै हामी कार्यक्रमको अन्तमा आइपुगेका छौं। तपाईलाई कृषि र प्रविधि कार्यक्रम कस्तो लाग्छ? हामीलाई सल्लाह, सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ। यसैगरी तपाई आफ्नो गाउँघर, टोल, छर छिमेकमा कृषि र प्रविधि सम्बन्धी भइरहेका विभिन्न खालका गतिविधिहरू छन्, सफलताका कथाहरू छन्, केही सामग्रीहरू छन् र त्यो प्रसारण गर्न चाहनुहुन्छ भने तलको ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। अर्को साता अन्य विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। हिमालय टेलिभिजनका लागि नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत संचार प्रकाशन तथा अभिलेख महाशाखा खुमलटार ललितपुरको आर्थिक सहयोगमा एक क्रिएटिभ ग्रुप मुभी मेकर्स प्रालीको साप्ताहिक प्रस्तुति कार्यक्रम कृषि र प्रविधिबाट कार्यक्रम निर्माता निमेश अधिकारी लगायत कार्यक्रम युनिटका सम्पूर्ण टिमसँगै म गोविन्द शर्मा पनि बिदा हुन्छु। बिदा दिनुहोस्,